लमजुङको दोर्दी गाउँपालिकामा निर्माणाधीन 25 मेगावाट क्षमताको माथिल्लो दोर्दी–ए जलविद्युत आयोजनामा सुरुङ निर्माणको काम सकिएको छ। भूकम्प र नाकाबन्दीका कारण केही ढिला भएको यो आयोजनाले कुल २,६२३ मिटर लामो भूमिगत सुरुङ ३.५ वर्षमा सम्पन्न गरेको छ। 80% निर्माण सकिएको आयोजनामा बाँध र विद्युत गृहको 60, पेनस्टक पाइपको 90% काम सकिएको छ। आगामी ६ महिनाभित्रै विद्युत उत्पादन गर्ने प्रवर्धक कम्पनी लिबर्टी इनर्जी हाइड्रोपावरको योजना छ।
प्रोजेक्टको 80% काम अब सम्पन्न भइसक्यो। प्रोजेक्टकै कन्स्ट्रक्सनको हिसाबले अब हामी दसैँ लगत्तै यो क्रेन राखेर अनि यतापट्टि हेडवर्क्सको पनि चाहिँ काम चाहिँ सक्छौँ र टोटलमा हामीले चाहिँ 4-5 महिनाको अवधिमा सबैतिर अब किनभने टनलको पनि चारवटै फ्रन्ट खुलिया हुनाले भित्रको काम चाहिँ सकिन्छ।
कुल ४ अर्ब लागत रहेको आयोजनामा २,८३४ मिटरको भागमा पेनस्टक पाइप बिछाइएको छ भने बाँकी रहेको स्थानमा सुरुङ निर्माण गरिएको हो। सरकारले आगामी ३ वर्षमा ३,०००, ५ वर्षमा ५,००० र १० वर्षमा १५,००० मेगावाट विद्युत उत्पादनको लक्ष्य लिइरहेका बेला आयोजनाले सरकारी योजनामा सहयोग पुर्याउने भएको हो।
चारवटा आयोजनाले दोर्दी कोरिडोरमा करिब 20 अरबको लगानी भित्राएको छ र मुलुकको यो अवस्थामा लोड सेडिङ भएको अवस्थामा हाम्रो 25 मेगावाटको अप्पर दोर्दी आयोजना समयमै सम्पन्न हुन गइरहेको छ। यो 75को अन्तिमसम्म 24सम्मको चाहिँ हाम्रो उत्पादन सुरु भइसक्छ।
४ वर्ष अघि निर्माण सुरु भएको माथिल्लो दोर्दी–ए भूकम्प र नाकाबन्दीका कारण २ वर्षपछि धकेलियो। समय अनुसारको प्रगति हासिल गर्न नसके पनि आयोजनाले ६ महिनाभित्रै विद्युत उत्पादन गर्ने लक्ष्य बोकेको छ। आयोजनामा 70% कर्जा र 30% प्रवर्धकहरूको इक्विटी लगानी रहेको छ। आयोजनामा नेपाल इन्भेस्टमेन्ट बैंकको अगुवाईमा ९ बैंकले २ अर्ब ७७ करोड ४० लाख लगानी गरेका छन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।